दर्शकबिन यहाँलाई हार्दिक स्वागत छ। 18 वर्षका दिले बुढा काठमाडौँ जाने सपना पुरा भएको छ। एनपी छात्रवृत्ति कार्यक्रम 2083मा उहाँ सिलेक्ट हुनुभएको छ। कैलाली क्षेत्र नम्बर 2 का माननीय केपी खनालको पहलमा उहाँ काठमाडौँ जाँदै हुनुहुन्छ। काठमाडौँको त्यो सहरमा गएर पढ्ने इच्छा पुरा भएको छ। हामी उहाँसँग कुराकानी गर्छौँ। कैलाली जिल्लाको बर्दगुरिया गाउँपालिका 3 मा बस्नुहुन्छ 18 वर्षका दिले बुढा र उहाँको घरमा पनि एकदमै आर्थिक अवस्थामा कमजोर छ। सानो घर छ, जग्गा जमिन पनि छैन, थोरै छ, एक कट्टा मात्रै छ भन्नुभएको छ। उहाँहरूसँग कुराकानी गर्छौँ। यो सिलेक्ट कसरी हुनुभयो यस विषयमा कुराकानी गर्छौँ। यहाँलाई स्वागत छ।
नमस्ते सर, आरामै छु सर।
आराम हुनुहुन्छ? कसरी सिलेक्ट हुनुभयो नि यो एनपी छात्रवृत्ति कार्यक्रम 2083मा?
एमपी स्कलरसिपमा पर्चा दिएर केपी खनालज्यूले को पहलमा आएर धेरै अगाडि बढेको सर।
धेरै बढ्नुभयो।
हजुर।
केपी खनालजीले चाहिँ यो ठुलो कार्यक्रम ल्याउनु भएको छ होइन? तपाईँ लगायत अन्य विद्यार्थी भाइ बहिनीहरू पनि पास हुनुभएको छ।
हजुर।
कतिजना पास हुनुभयो?
125वटा।
125 जना भन्नुभयो।
हजुर।
तपाईँहरू सँगसँगै परीक्षा दिनुभयो?
सँगसँगै साथ दिनुभयो सँगै।
ए, केपी खनालजीलाई चिन्नु भएको छ?
हजुर। केपी खनालज्यूलाई चिनेको त छैन, टिकटकमा देखेको।
टिकटकमा देख्नु भएको छ?
हजुर।
चिन्नु भएको छैन?
चिने छैन, नजिकबाट पनि देखेको छैन मैले।
त्यसरी छैन। के भन्न चाहनुहुन्छ तपाईँ चाहिँ, जुन माननीयज्यूले यति ठुलो पहल गर्नुभयो, शिक्षा भनेको जीवनको महत्त्वपूर्ण अङ्ग हो होइन? मान्छेले चाहिँ शिक्षा भएन भने धेरै ठाउँमा चाहिँ रोजगारीका कुराहरू अन्य कुराहरूमा अप्ठ्यारो हुन्छ होइन? शिक्षा भनेको एउटा आँखाको ज्योति हो देखाउने होइन?
हजुर।
के भन्न चाहनुहुन्छ केपी खनालज्यूलाई?
केपी खनालज्यूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मलाई चाहिँ धेरै अगाडि बढाइदिएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
दर्शकबिन, माननीय केपी खनालज्यूलाई उहाँले धन्यवाद दिनुभएको छ। उहाँ शारीरिक रूपमा पनि अपाङ्गता हुनुहुन्छ, हिँड्न सक्नुहुन्न र उहाँको दाजुले उहाँलाई विद्यालयसम्म लिनको लागि धेरै प्रयास गर्नुभयो। उहाँको दाजुले आफू नपढेर उहाँलाई पढाउनु भयो। अहिले एसीमा पास भइसकेपछि स्कलर्समा अहिले पनि पास हुनुभएको छ। अबको केही दिनमा काठमाडौँ जाँदै हुनुहुन्छ। काठमाडौँ जाने सपना थियो पहिला?
सपना चाहिँ थिएन सर।
थिएन।
नै सर।
कसरी हुनुभयो त अनि?
यो केपी खनालको एमपी स्कलरसिपमा पर्चा गराइदिनु भयो त्यो केपी खनालज्यूले, त्यसैले पास भएर त्योमा जाने सपना पुरा भयो सर।
कसले? कसरी थाहा पाउनुभयो फर्म खुलेको छ भनेर?
सरले भन्नुभयो फर्म सम खुलेको छ आउनु भन्नुभयो।
हजुर, को सरले?
पछि नेत्रबहादुर खड्काले पछि गएँ।
हजुर,
पछि किन सर भने फर्म सम खुलेको छ, फर्म सम भर्नु भने। पछि के को लागि हो भने यो इक्जाम छ एउटा बसन्त मरियालीमा भन्नुभयो। कति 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 हो भने पछि 25 गते भन्नुभयो। यस्तै गएँ, पछि इक्जाम दिएको सर।
इक्जाम दिनुभयो।
हजुर।
अहिले अब खुसी हुनुहुन्छ?
अहिले धेरै खुसी छु सर।
के विषय पढ्ने विचार छ नि?
अहिले शिक्षा।
शिक्षा।
हजुर।
शिक्षा पढेर के बन्ने विचार छ?
शिक्षक सर पछि।
शिक्षा पढेर शिक्षक बन्ने।
हजुर।
विद्यालयमा सधैँ जानुहुन्थ्यो तपाईँ?
नै कहिले कसो गइन्थ्यो सर। अब पुर्याउने दाइ अहिले कहिले घरमा नभएपछि मेरो 1-2 महिनासम्म पनि जान्थेन सर स्कुल। अब दाइ कहिले पुर्याउने मान्छे नि कोही हुन्थेनन्, त्यही हो सर।
यति दुःख पाउनुभयो।
हजुर।
काठमाडौँमा कसले पुर्याउनुहुन्छ नि तपाईँलाई?
काठमाडौँमा कोही मलाई यहाँबाट पुरो घरबाट लग्ने होला।
नै, तपाईँ काठमाडौँबाट विद्यालय जानुपर्छ नि 11-12 पढ्न।
हजुर हजुर, त्यहाँ संस्थाहरू छन् भन्ने सुनेको थिएँ।
संस्थाहरूले केही गर्नन् पहल।
हजुर हजुर।
अब चाहिँ जुन ठुलो इच्छा छ शिक्षक बन्ने होइन, जसरी शिक्षकले तपाईँलाई ज्ञान दिनुभयो होइन, अहिले 10 कक्षासम्म पढ्नुभयो, त्यसै गरी चाहिँ तपाईँले शिक्षक बनेर अरूलाई चाहिँ ज्ञान दिने विचार छ होइन?
हजुर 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 हजुर।
अब यो पढ्दाखेरिमा दुःख त धेरै पाउनुभयो होला।
धेरै सर, धेरै पाइयो।
कापी किताबहरू पाइन्थ्यो समयमै?
समयमा पाइन्थेन सर कापी किताब, कहिले कसो किन्नु पर्थ्यो आफैले,
घरबाट पैसा पाइन्थ्यो कि पाइन्थेन?
पाइन्थेन सर।
दुःख धेरै पाउनुभयो।
पैसा भयो भने मम्मीहरू ठाउँ हुन्थेन पैसा।
कसरी अहिले गुजारा चलाइराख्नु भएको छ आमा बुवाले?
आमा बुवाले बाख्रा साख्रा पाल्नु भएको त्यहीबाट हो सर।
को को हुनुहुन्छ घरमा?
घरमा मम्मी, भाउजू, दाजु, भाइ।
4-5 जना हुनुहुन्छ।
हजुर।
कमाउने कोही छैन?
कमाउने कोही छैन सर अहिलेसम्म। दाइ कमाउनु जानु भन्नुहुन्थ्यो, तर मेरो लागि पढाउनु भयो, धेरै धेरै अगाडि बढाइदिनु भयो, त्यही हो सर।
हजुर,
एकदेखि दाइ।
दाइले त छोड्नुभयो अरे नि त।
हजुर, दाइले छोड्नुभयो पढ्न, मेरै कारणले छोड्नुभयो पढ्न।
हजुर,
मलाई पुर्याउने घरको काम यताउता गर्नुको लागि छोडिदिनु भयो पढ्न।
ए, अनि अब चाहिँ काठमाडौँ गएर चाहिँ शिक्षा पढ्ने, त्यसपछि गएर शिक्षक बनेर मात्रै आउने होइन?
हजुर। हजुर, शिक्षक बनेर मात्रै आउने, नेपालमा यहाँ नआउने, नआउने।
आमा बुवाको माया नलाग्ने?
आमा बुवाको माया लागे पनि आफ्नो सपना पुरा गरेर आउने सर।
हो, त्यस्तो गर्नुहुन्छ।
हजुर।
के भन्नुहुन्छ, धेरै दर्शकहरूले हेरिराख्नु भएको छ तपाईँलाई होइन, के भन्न चाहनुहुन्छ?
धेरै दर्शकहरूलाई के भन्न चाहन्छु भने यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहोला, धेरै अगाडि बढाइदिनु होला भन्न चाहन्छु सर।
सेयर गरिदिनु होला भिडियो।
धेरै भिडियोलाई सेयर गरिदिनु होला।
तपाईँ चाहिँ यो शारीरिक रूपमा चाहिँ पहिलेदेखि नै यस्तै हो कि बिचमा हुनुभयो?
सर म बचपनदेखि हालेँ सर।
बचपन जन्मजातै त्यस्तै हो, हिँड्न सक्नुहुन्न?
हजुर। हजुर। नै सर, हिँड्न सक्दैन।
ए, अनि चाहिँ भनौँ कतै जानु पऱ्यो भने कसरी गर्नुहुन्छ त?
अलि आफै सरेर कहिले दाइले यताउता बोकेर यताउता गरिदिनुहुन्छ।
हजुर,
त्यही हो सर।
कतिको कहिले केही त्यस्तो खालको सम्झना छ, केही दुःख पाएको?
दुःख पाएको सम्झना
धेरै होला।
धेरै छ सर, धेरै छ दुःख।
अहिले 18 वर्ष पुग्नुभयो,
हजुर, 18 वर्ष।
आफैलाई चाहिँ यस्तो अवस्थामा हुँदाखेरिमा नराम्रो लाग्छ?
यी धेरै नराम्रो लाग्छ सर।
अरू अरू हिँडेर जान्छन् होइन, आफू चाहिँ हिँड्न सकिन्न,
हजुर। हजुर, धेरै नराम्रो लाग्छ।
खुट्टा मात्रै हिँड्न सक्नुहुन्न कि हातहरू पनि?
हातहरू पनि कहिलेकाहीँ यसो दुखिरहेको छन्।
ए, यताको हात पनि चल्दैन नि, यो हात त सिधा चल्छ।
हजुर, यो हात छ, यो हात सिधा छ।
ए,
हजुर।
के भन्न चाहनुहुन्छ, धेरै दर्शकले हेर्दै हुनुहुन्छ।
धेरै दर्शकहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु सर।
दर्शकबिन, हामीले दिले बुढासँग कुराकानी गरेका छौँ। उहाँको घरमा आर्थिक अवस्था पनि निकै कमजोर छ। कसैले आर्थिक सहयोग गर्न चाहनुहुन्छ भने तपाईँहरूले चाहिँ सम्पर्क गर्नुहुन्छ, डाइरेक्ट सम्पर्क गर्न सक्नुहुन्छ, आर्थिक सहयोग गर्न पनि सक्नुहुन्छ। र यो भिडियो सबैले धेरैभन्दा धेरै सेयर गरिदिनु होला। उहाँका थुप्रै वेदनाहरू पनि छन्। उहाँ अब काठमाडौँ गइसकेपछि शिक्षक बनिसके मात्रै नेपालको कैलाली बर्दगुरी आफ्नो घरमा आउने भन्नुभएको छ। यो भिडियोबाट बिदा हुन्छु। नमस्कार।